हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथमा हामी उपस्थित भइसकेका छौँ। खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल। तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नबिर्सनुहोला। सुरुमा यस प्रसारणका मुख्य मुख्य समाचारहरू। पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु, 2933 संक्रमित थपिए। गैडाकोटका मेयर छत्रराज पौडेललाई कोरोना संक्रमण पुष्टि। भरतपुर महानगरको आइसोलेसनमा रहेकाको PCR परीक्षण निशुल्क। मुकेश चौरासियाको हत्या आरोपमा थप एकजना पक्राउ। बागलुङ बाढी पहिरो 2 महिना बित्यो, 15 जना अझै भेटिएनन्। र कोरोना महामारीकै बीच पर्यटकीय क्षेत्रमा चहल पहल, पोखराको प्याराग्लाइडिङमा इतिहासकै धेरै पर्यटक। अब समाचार विस्तारमा। देशभर नोभल कोरोना भाइरसका थप 2933 संक्रमित फेला परेका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा देशभर 2933 संक्रमित थपिएका हुन्। पछिल्लो 24 घण्टामा देशभर 24 जनाको मृत्यु भएको छ। कोरोना भाइरसको संक्रमणबाट मृत्यु हुनेको संख्या 984 पुगेको छ। देशभर आजसम्म सक्रिय संक्रमितको संख्या 37,524 रहेको छ। पछिल्लो 24 घण्टामा 3,150 जना देशभरका विभिन्न अस्पतालबाट डिस्चार्ज भएका छन्। त्यसैगरी हालसम्म 1,37,992 जना डिस्चार्ज भएका छन्। देशभरका प्रयोगशालाहरूमा हालसम्म 14,69,812 जनाको PCR परीक्षण गरिएको छ। देशभर 2,119 जना क्वारेन्टिनमा छन्। यससँगै कुल संक्रमितको संख्या 1,76,500 पुगेको छ। गैडाकोट नगरपालिकाका मेयर छत्रराज पौडेललाई कोरोना भाइरस कोभिड-19 संक्रमण भएको छ। भरतपुर अस्पतालको कोभिड-19 प्रयोगशालामा गरिएको परीक्षणबाट उहाँलाई कोरोना पुष्टि भएको हो। उहाँको यही 15 गते स्वाब सङ्कलन गरिएको थियो। पौडेललाई ज्वरो र रुवाखोकीको समस्या देखिएपछि स्वाब सङ्कलन गरिएको थियो। अहिले आफ्नो अवस्था सामान्य रहेको मेयर पौडेलले जानकारी दिनुभयो। गैडाकोट नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद भूषालले नगर प्रमुख पौडेलको सम्पर्कमा आउनुभएका जनप्रतिनिधि, नगरवासी एवं कर्मचारीहरूलाई थप सतर्कता अपनाउन आग्रह गर्नुभएको छ। भरतपुर महानगरपालिकाले बागेश्वरीमा सञ्चालन गर्दै आएको आइसोलेसनमा रहेका संक्रमितको पुनः गरिने PCR परीक्षण पनि निशुल्क गर्ने भएको छ। महानगरले सो आइसोलेसनमा रहेका खानपान, उपचार, आवास सबै व्यवस्था निशुल्क रूपमा गर्दै आएको छ। महानगरपालिकाले योगी नरहरिनाथ योग तथा प्राकृतिक चिकित्सालयसँग सहकार्य गरेर कोरोना संक्रमण भएका महानगरवासीलाई उपचार गर्दै आएको छ। महानगर प्रमुख रेणु दाहालले आइसोलेसनमा रहेकाको PCR परीक्षण पनि महानगर आफैले गर्ने निर्णय गरेको जानकारी दिनुभयो। सरकारले गरिब, असहाय, कोरोना नियन्त्रणमा अग्रमोर्चामा रहेर काम गर्नेहरूको बाहेक PCR परीक्षण गर्न छोडेको छ। अन्य आफ्नै खर्चमा PCR गर्नुपर्ने हुन्छ, प्रमुख दाहालले भन्नुभयो। हामीले आइसोलेसनमा बस्नेहरूलाई आर्थिक रूपमा कुनै भार नहुने गरी परीक्षण समेत निशुल्क गर्ने भएका छौँ। महानगरको आइसोलेसन नेपालकै नमुना भएको भन्दै उहाँले प्राकृतिक चिकित्सा पद्धतिबाट संक्रमितको उपचार भइरहेको जानकारी दिनुभयो। स्थानीय तहले पहिलो पटक कोरोना नियन्त्रणका लागि भरतपुर महानगरले कोरोना अस्पताल समेत स्थापना गरी सरकारी अस्पताललाई हस्तान्तरण गरेको भन्दै उहाँले कोरोना नियन्त्रणमा महानगरवासीको कुनै गुनासो नहुने गरी काम गरिरहेको दावी गर्नुभयो। बागेश्वरी आइसोलेसनमा हालसम्म 309 जना भर्ना भएका छन्, जसमध्ये 242 जना कोरोना जितेर घर फर्किएका छन् भने 66 जना उपचाररत छन्। त्यहाँका चिकित्सक, कर्मचारी, ठाउँको व्यवस्थापन, औषधि, दैनिक खानाको व्यवस्था लगायतका सबै खर्च महानगरले बेहोरेको प्रमुख दाहालको भनाइ छ। चिकित्सालयका प्रमुख डाक्टर हेमराज कोइरालाका अनुसार आइसोलेसनमा रहेकालाई आवधिक उपवास विधिबाट उपचार गरिएको छ, जसका लागि बेलुका 5 बजेदेखि बिहान 9 बजेसम्मको समय ठोस पदार्थ खान दिइएको छैन। उहाँले भन्नुभयो, भाइरस मारेर ऊर्जा उत्पादन गर्ने प्रक्रिया सुरु गरेका छौँ। यस विधिलाई जाइनोफोजी भनिन्छ। डाक्टर कोइरालाले यस विधिमा 8 घण्टा खानै र 16 घण्टा भोकै बस्ने जानकारी दिनुभयो। खाना नखाएपछि शरीरका कोषहरूलाई ऊर्जा पुग्दैन, उहाँले भन्नुभयो। ऊर्जा नपुगेपछि कोषभित्र भाइरस मरेर ऊर्जा उत्पादन गर्न थाल्दछ।
आइसोलेसनमा रहेकालाई प्राकृतिक चिकित्सा पद्धतिबाट उपचार गरिएको उहाँको भनाइ छ। नियमित व्यायामसँगै खानपिनमा ध्यान दिएको छ। मधुमेह भएकालाई अरूलाई भन्दा फरक खानाको व्यवस्था गरिएको उहाँले जानकारी दिनुभयो, जसका कारण 10 देखि 12 दिनसम्म संक्रमितलाई निको पार्न सकिएको कोइरालाले जानकारी दिनुभयो। आइसोलेसनमा रहेका मध्ये 10% लक्षण भएका छन् भने अन्य लक्षण नभएका छन्। पर्साको बिन्दबासिनी गाउँपालिकाका मुकेश चौरासियाको हत्यामा संलग्न एक आरोपी पक्राउ परेका छन्। प्रहरीले बिन्दबासिनी गाउँपालिका 4 माधवल बस्ने 32 वर्षीय उत्तम भनिने निरञ्जन तिवारीलाई पक्राउ गरेको हो। हत्यामा संलग्न रहेको आरोपमा पूर्व सभासद राजकुमार गुप्ता सहित 12 जना विरुद्ध जाहेरी दर्ता परेको भए पनि हालसम्म प्रहरीले तिवारी समेत 3 जनालाई मात्रै नियन्त्रणमा लिएको छ। अन्य आरोपी भने फरार छन्। खोज तलासको क्रममा आइतबार वीरगञ्ज 16 इन्द्रवा गाउँबाट तिवारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पर्साका प्रहरी प्रवक्ता एवं प्रहरी नायब उपरीक्षक मनोजित कुँवरले जानकारी दिए। प्रहरीले तिवारीलाई इन्द्रवा गाउँबाट नियन्त्रणमा लिएको भए पनि सादा पोसाकमा खटिएको क्राइम ब्रान्चको टोलीले भारत बिहारको अरेराजबाट पक्राउ गरेर ल्याएको स्रोतले जनाएको छ। कार्तिक 6 गते बिन्दबासिनी 5 प्रसौनी गाउँ स्थित सेलर मिलको भवनमा नेपाल कम्युनिस्ट पार्टी नेकपाको बिन्दबासिनी गाउँ कमिटिको शपथ ग्रहण कार्यक्रममा राखिएको थियो। सोही दिन कार्यक्रम स्थल बाहिर दुई पक्षीय झडप भयो। झडपको क्रममा बाँसको भाटाले एकअर्कालाई प्रहार गर्ने क्रममा बिन्दबासिनी 5 का 34 वर्षीय मुकेश चौरासिया घाइते सहित केही व्यक्ति घाइते भएका थिए। वीरगञ्जकै एलएस न्युरो अस्पतालमा उपचारको क्रममा कार्तिक 7 गते 12:30 बजेको समयमा मुकेशको मृत्यु भएको थियो। बागलुङको पश्चिम ढोरपाटन नगरपालिका 9 बोबाङमा बाढी पहिरोले नरसंहार मच्चाएको आज 2 महिना पुगेको छ। भदौ 17 गते आएको बाढी पहिरोमा परी बेपत्ता भएका 15 जनाको 2 महिनासम्म पनि केही अत्तो पत्तो छैन। पहिरोमा परी 22 जनाको मृत्यु भएको थियो। लामो समयसम्म खोजी गर्दा समेत बेपत्ताको अवस्था पत्ता नलागेपछि प्रहरीले जिल्ला प्रशासन कार्यालय मार्फत गृह मन्त्रालय हुँदै देशभर उनीहरूलाई हुलिया सहितको जानकारी पठाएको छ। खोला किनार र बाढी पहिरो प्रभावित क्षेत्र आसपासमा सक्रिय खोजी भने रोकिएको छ। हामीले खोजी गरिसकेका छौँ, खोज्ने प्रक्रिया बदलिएको छ। प्रहरी उपरीक्षक लोकेन्द्र श्रेष्ठले भने सबै जानकारी सहितको विवरण देशभर पठाएका छौँ। सबैको अवस्था अज्ञात छ। जिल्ला प्रशासन कार्यालयले गृह मन्त्रालयको निर्देशनमा सबै बेपत्ताको परिवारलाई मृत सरहको राहत उपलब्ध गराएको छ। भोजी खोलामा आएको बाढी पहिरोका कारण प्रभावित क्षेत्रको पुनर्निर्माणका लागि प्रक्रिया सुरु भएको छ। बाढी पहिरोमा परी ढोरपाटन नगरपालिका 9 बोबाङका 31 वर्षीय जित बहादुर घरती मगर, 9 वर्षीय सेसन विक, 4 वर्षीय रवि विक, 22 वर्षीय मनकुमारी विक, 21 वर्षीय टेकमाया विक, 10 महिनाकी तिर्सना विक र 15 वर्षीय मनिषा विक बेपत्ता हुनुहुन्छ। त्यस्तै सोही ठाउँकै 55 वर्षीय कौशिला पुन, 26 वर्षीय विलास पुन, 55 वर्षीय तुलमती घरती, 5 वर्षीय विराज विक, 10 महिने शिशु उमिसा विक, 3 वर्षीय करली पुन, 8 वर्षीय मोहन विक र 12 वर्षीय समुद्रा विक बेपत्ता छन्। बेपत्ता मध्ये अधिकांश एका घर परिवारका छन्। बाढी पहिरोमा बेपत्ता भएका 38 जना मध्ये 22 जनाको शव फेला परेको थियो भने एकजना सकुशल भेटिएका थिए। बाढी पहिरोका कारण ढोरपाटन नगरपालिका वडा नम्बर 6, 7, 8 र 9 का 130 घरमा क्षति पुगेको तथ्याङ्क नगरपालिकासँग छ। र लकडाउनका कारण 7 महिनासम्म सुनसान भएको पर्यटकीय स्थलमा चहल पहल सुरु भएको छ। सरकारले लकडाउन अन्त्य गर्दै पर्यटकीय गतिविधि सञ्चालनको अनुमति दिएसँगै अहिले आन्तरिक पर्यटक घुमघाममा निस्किएका छन्। विदेशी पर्यटकको लागि पदयात्रा र पर्वत आरोहण मात्रै खुल्ला गरेको सरकारले स्वदेशी पर्यटकको लागि भने लगभग सबैजसो गन्तव्य खुल्ला गरिसकेको छ। पर्यटकीय सिजन सुरु भएसँगै दशैं तिहारको बिदा, स्कुल छुट्टी नेपालीहरूमा बढ्दै गएको घुम्ने बानी लगायतका कारणले कोरोना महामारीको बीच पनि पर्यटक घुम्न निस्किएका हुन्। आन्तरिक पर्यटक घुम्न निस्किएसँगै पूर्वको इलामदेखि पश्चिमको रारा र तराईको जनकपुरदेखि हिमालको सोलुखुम्बुसम्म आन्तरिक पर्यटक पुगेका छन्। विगतमा जस्तो धेरै पर्यटकहरू घुमघामका लागि निस्किएका छैनन्, तर पनि 7 महिनादेखि ठप्प रहेको पर्यटन व्यवसायमा केही आशा पलाएको छ। हवस् त नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारहरू आजको लागि यति नै। जाँदा जाँदै यस प्रसारणका मुख्य मुख्य समाचारहरू पुनः एकपटक। पछिल्लो 24 घण्टामा 24 जनाको मृत्यु, 2933 संक्रमित थपिए। गैडाकोटका मेयर छत्रराज पौडेललाई कोरोना संक्रमण पुष्टि। भरतपुर महानगरको आइसोलेसनमा रहेकाको PCR परीक्षण निशुल्क। मुकेश चौरासियाको हत्या आरोपमा थप एकजना पक्राउ। बागलुङ बाढी पहिरो 2 महिना बित्यो, 15 जना अझै भेटिएनन्। र कोरोना महामारीकै बीच पर्यटकीय क्षेत्रमा चहल पहल, पोखराको प्याराग्लाइडिङमा इतिहासकै धेरै पर्यटक।
तपाई हामीलाई हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला र नजिकै आउने बेल आइकनमा थिची अल नोटिफिकेसन अन गर्नुहोला, यानि कि तपाईले हामीले प्रसारण गरेका समाचार सामग्रीहरू सबैभन्दा सुरुमा हेर्नका लागि अल नोटिफिकेसन अन गर्नुपर्नेछ। र तपाईलाई हामीले प्रसारण गरेका समाचार सामग्रीहरू मनपर्छ भने कृपया सेयर गर्न नबिर्सनुहोला। यसका साथै नेपाली न्युज अपडेटको युट्युब च्यानल मार्फत प्रसारण भइरहेको उत्कृष्ट 5 समाचारको साथबाट खबर सम्पादन कक्षका सहकर्मी लक्ष्मण भट्टसहित म सुजन खनाल पनि बिदा हुन्छु। तपाईँ भने हेर्दै गर्नुहोस् हरपल ताजा र सत्य तथ्य समाचार नेपाली न्युज अपडेट लगातार। नमस्ते, तपाईँको जय होस्।